हेलो एन्ड नमस्ते मेरा प्यारा प्यारा मित्रहरू, भगवानहरू, मेरा श्रोताजनहरू, तपाईँहरू सबैजनालाई welcome छ सुसाङ एलएमजी भ्लगमा। आजको विषय चाहिँ के भएको छ भने चाहिँ त्यस्तो विषयवस्तु त्यस्तो जटिल छैन। एकजना मेरो सब्सक्राइबरले चाहिँ, प्रिय मित्र देउताले चाहिँ इन्स्टा 360 क्यामेरा चाहिँ कहाँ राखेर भिडियो गर्नुहुन्छ, कहाँ राख्नुभएको छ भनेर एउटा भिडियोमा कमेन्ट गर्नुभएको थियो। त्यसैको विषयमा भिडियो बनाउन गइरहेको छु। अब हेरौँ, अहिलेको टाइममा चाहिँ ठ्याक्कै त्यसकै विषयमा भिडियो बनाउँदैछु। अब हेर्दैछौँ भिडियो कस्तो हुन्छ होइन। त्यही हो गाइस, अहिले चाहिँ ठ्याक्कै भन्नु निस्केर अब छुट्टी देश निस्केर छुट्टी लिएको, बिदा लिएर अब चाहिँ जाँदैछु यहाँ तलतिर दोङ सामुसोमा। दोङ सामुसो भनेको चाहिँ वडा कार्यालय हो यहाँको। त्यहाँनिर एकजना दाईको काम परेको छ र दाई अगाडि जानुभयो, म चाहिँ पछि पछि जाँदैछु। दाईले त्यहाँ काम गर्दै हुनुहुन्छ, त्यहाँ दाईसँग भेटेर त्यसपछि चाहिँ लोकेसन हेरेर बनाउँछु त्यो भिडियो होइन। अब कसरी के को हो भन्ने कुरा चासोको विषय भयो नि त। ठिकै हो, कमेन्ट गर्नुभयो, धन्यवाद कमेन्ट गर्ने दिनुभएकोमा तपाईँलाई पनि। यो भिडियो तपाईँसम्म पनि पुगोस् होइन। अब बनाउँछु के कस्तो हुन्छ होइन। पहिला चाहिँ अब दोङ सामुसोमा जान्छु, किन भन्दा त्यहाँ दाइ जानुभएको छ, दाइसँगै हामी रुम सल्लाह भएको छ, दाइको त्यहाँ अलिकति काम छ। त्यही हो है गाइस। अब उकालोमा निकै स्याहार फ्याफ्या भयो। यहाँ ओह्रालो रहेछ, ओह्रालोमा फेरि मेरो साइकल बिग्रिरहेको छ, पछाडिको ब्रेकै लाग्दैन है। अस्ति पनि एक्सिडेन्ट भयो, त्यही भएर अब चाहिँ बिस्तारै कुदाउनु पर्ने हुन्छ। ऊ बुढोले मलाई तर्साउँदै हिँड्दैछ, किन भन्दा ब्रेक लाग्दैन नि त पछाडिको साइकल हो, फेरि डेन्जर हुन्छ नि त होइन। अस्ति पनि निकै खत्रै लडियो, भर्खर अहिले त्यो घाउ निको हुँदैछ। त्यही भएर चाहिँ अलिक छोसिम गरेरै कुदाउनुपर्छ भन्ने हो। अलिअलि छ कि छ कि जस्तो चाहिँ लाग्दो रहेछ अहिले होइन ब्रेक चाहिँ। आज मैले यो माइक पनि ल्याइ बोक्न बिर्सेछु, पुरा हावा चलिरहेछ, मेरो भोइस सुन्दै हुनुहुन्छ कि हुनुहुन्न है, हावाले केही सुनिएको छैन होला है सायद। साइकल पोहोर मात्रै किनेको, धेरै थोत्रे भएको जस्तो छ। यो बाटोहरू हिजो अस्ति चाहिँ धुलै धुलो थियो, चिल्लो चाल्लो बनाएछ, म पनि नआएको धेरै भयो। सायद यहीँ कहाँ होला दोङ सामुसो होइन। अब यहाँ एकछिन पर्खिन्छु हेर्छु विश्वदालाई, मैले पनि देखाएको छैन नि त दोङ सामुसो त, तर कतानिर हो होइन। अब चाहिँ विश्वदाको दोङ सामुसोमा काम बनिसक्यो। अब यहाँदेखि चाहिँ हामी हिँडेर यहाँ चाहिँ त्यता होइन दाइ, कहाँ जानुभएको दाजु? अँ यतैतिर छ नि। अहिले यहाँ हाइवे छ नि त, हाइवेमा त कहाँ भिडियो बनाउनु होइन। अप्परतिर गएर दाइसँग बनाउँछु है, त्यही हो। अब अहिले चाहिँ यहाँ दोङ सामुसोमा विश्वदाको काम थियो, काम चाहिँ सक्यौँ। अब हामी जाँदैछौँ सरर मोटरसाइकलमा। त्यही हो, मसँग चाहिँ साइकल, दाइको पनि साइकलै हो, दुइटै साइकलमै छौँ। ऊ पर त्यो बस चढ्नेदेखि चाहिँ अर्को भित्ताबाट जानु रहेछ, त्यही तल्लोपट्टि साइकल कुद्ने ठाउँ छैन। अहिले त सिधै जाउँ कि, अस्ति हामी ओर्ल्यौँ नि, हो त्यहाँदेखि चाहिँ भित्तामा जानु रहेछ। यत्र साइकलको ग्यारेज रहेनछ यहाँ।
बाइकहरूको मेरो साइकल बनाउनु भने अहिले त्यो साइकल बनाउने आउँदैन होला, कहाँ गयो फोन नम्बरै कहाँ छ कहाँ छ? हजुर
ओह्रालो चाहिँ उसरी कोको पारेर अनि सेतोले बेरेर राख्छ।
यही हो, सेतोले बेर्छ भनेर पढेको चाहिँ हो, लाइभ त देखाएको थिएन। बिउमा हालेको कि मल हो,
खै के हालेको।
आरएक्स बाइक जस्तो कराउँछ। उकालो आयो, उकालोमा चाहिँ गाँड खुस्किने हो है। आमामा, फेरि मेरो त कस्तो हार्ड छ क्या यो साइकल, यो सधैँको चाहिँ धेरै स्मुथ छ। कारणले दाइसँग मैले भिडियो खिच्न पाइनँ, अब चाहिँ यहाँ भिडियो बनाउँदैछु होइन। तपाईँहरूले सोध्नुभएको के छ भने यो इन्स्टा 360 X4ले चाहिँ तपाईँ नर्मली अब यतिकै हिँडेर यतिकै होइन, अब तपाईँले यतिकै भिडियो स्टार्ट गरेर यतिकै हिँडेर यतिकै खिच्न पनि सक्नुहुन्छ होइन। यतिकै नर्मली अब हातैमा बोकेर ट्राभलिङ गर्दा यतिकै पनि खिच्न सक्नुहुन्छ होइन। अब यसमा चाहिँ दुईवटा स्टिक हुन्छ, यो चाहिँ मेरो छोटो हो, अर्को चाहिँ रुममै छ, मैले ल्याउनु बिर्सेँ। अनि त्यसको लागि अब यत्तिकै नर्मली खिच्न पनि सक्नुहुन्छ भने अब तपाईँहरूसँग होइन अब बाइक अनि साइकल स्कुटर छ भने चाहिँ त्यसको लागि चाहिँ तपाईँहरूले एक्स्ट्रा यो मैले एकैछिन तपाईँहरूलाई खोलेर देखाउँछु, मैले यहाँ जोडेर राखेको छु। तपाईँहरूले यो एक्स्ट्रा यो किन्नुपर्ने हुन्छ। यो चाहिँ अब यहाँ कोरियामा हुनेले चाहिँ कुपाङमा किन्न पाइन्छ। म यसलाई डिस्क्रिप्सन बक्समा यसको लिङ्क पनि राखिदिन्छु, तर तल त्यहाँदेखि किन्न सक्नुहुन्छ। अनि अब अन्य देशमा हुनुहुन्छ अली एक्सप्रेसबाट पाउनुहुन्छ होइन, म त्यसको पनि डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु। अनि यसलाई चाहिँ यो चाहिँ अनिवार्य तपाईँले चाहिन्छ अब बाइकहरू होइन, स्कुटरहरू साइकलहरूतिर इन्स्टालाई एड गर्नलाई चाहिँ अनिवार्य चाहिन्छ। किन भन्दा अब यो राखेपछि चाहिँ यसलाई कनेक्ट गरेपछि चाहिँ यो जहीँ पनि चेप्न मिल्यो नि त, तपाईँको जुनै ठाउँमा पनि चेप्न सक्नुहुन्छ यसलाई चाहिँ। अनि त्यहाँदेखि तपाईँले चाहिँ अब साइकलको कुन ठाउँमा कुन भागमा राख्नु भने होइन, पहिला यसलाई चाहिँ एडजस्ट गर्नु होइन। जस्तै मैले चाहिँ अब अहिलेसम्म चाहिँ भिडियो चाहिँ मैले यहाँ राखेर गरिरहेको छु होइन, टक्क अब यसरी यसलाई यसरी राखेपछि अब जहीँ राख्दा पनि भयो। अनि जस्तै पछाडि राख्नु छ भने अब यसको चाहिँ अलिक पछाडि भाग छैन साइकलको चाहिँ, मेरो चाहिँ अब स्कुटरहरू बाइकहरूमा त पछाडि हुन्छ नि त होइन, त्यो खुट्टा राख्नेतिर त्यहाँतिर पनि एडजस्ट गरेर भिडियो खिच्न सक्नुहुन्छ होइन। अनि अब साइकलको कुरामा चाहिँ टक्क अब यो क्यामेरा चाहिँ 360 इन्स्टा चाहिँ क्यामेरा चाहिँ त्यो तपाईँको क्यामेराको होल्डर जुनैसुकै होल्डर पनि मिल्छ, किन भन्दा यहाँ मुनि प्वाल हुन्छ होइन, जुनै अब क्यामेरा साइजको क्यामेराको चाहिँ जुनै आइटम पनि मिल्न सक्छ। एकैछिन म तपाईँहरूलाई साइकलमा राखेर पनि देखाउँछु। तपाईँको जहीँ पनि मिल्छ, यो चाहिँ जहीँ पनि मिल्ने भएर मैले चाहिँ अब टक्कै यहाँ अगाडि राखेर होइन, सजिलो हो नि त, यहाँ राखेर यसलाई चाहिँ अगाडि राखेर होइन, अनि यहाँदेखि भिडियो स्टार्ट गरेर चाहिँ आफू साइकल होइन जहीँ कुदाउँदा पनि भयो नि त। यति गरेपछि टक्क यहाँदेखि अब यत्तिकै बोल्दै यत्तिकै होइन, अब यत्तिकै। अनि यो इन्स्टा 360ले चाहिँ 360 नै खिच्ने भएकोले तपाईँको अब एडिट गर्ने बेलामा जहाँ मिलाउँदा पनि हुन्छ। राख्दाखेरि चाहिँ नर्मली तपाईँको यो इन्स्टा 360को क्यामेरा चाहिँ दुईवटा लेन्स छ, दुईवटा लेन्समा तपाईँले राख्दाखेरि चाहिँ एउटा लेन्स चाहिँ यो डिस्प्ले भएकोपट्टि चाहिँ एउटा लेन्स चाहिँ आफूपट्टि पार्दा चाहिँ सजिलो हुन्छ, किन भन्दा बेला बेला आफ्नो फेस पनि निकाल्नुपर्ने हुन्छ नि त इन्स्टा 360बाट। त्यही हो गाइज होइन। अब त्यसरी चाहिँ मैले चाहिँ अहिलेसम्म खिचिरहेको छु होइन, तपाईँहरू पनि त्यसरी खिच्न सक्नुहुन्छ। अनि यो Insta360 र यसको ग्याजेटहरू छ नि, अब 360मा के के पाइन्छ होइन, त्यो अनबक्सिङ गरेको भिडियो मैले माथि आइक्लोनमा कार्डमा राखेको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ अथवा त्यहाँ अनबक्सिङ भिडियो पनि छ। अनि म यो सामानहरूको, यो ग्याजेटहरूको, यिनीहरूको चाहिँ अनि म डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँदेखि तपाईँहरू सर्च गर्न सक्नुहुन्छ होइन। अनि यस्तै यस्तै हो होइन, अब लगभग तपाईँहरूले बुझिसक्नु होला, तपाईँले चाहनुभएको भिडियो यस्तै थियो। अझै पनि Insta360 X4को बारेमा केही कुरा जान्नु छ भने चाहिँ मैले जानेको जति भनिदिन्छु, तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला गाइस। अनि लाइक, सब्सक्राइब, सेयर चाहिँ गर्नु नबिर्सिनु होला। यहाँ पीडा छ, सब्सक्राइबरभन्दा भिडियो धेरै भइसक्यो, पीडा छ के गाइस, त्यति चाहिँ गरिदिनु हो है। अब नि तपाईँहरूले Insta360को बारेमा अरू पनि विषयहरू पनि छ भने कमेन्ट गर्नु, सकेसम्म चाहिँ म भिडियो बनाउने गर्छु। हस्, त्यही हो, मैले अघि भिडियो बनाउँदै गर्दा पनि भनेँ होइन, तपाईँहरूले यो यसको ग्याजेटहरूको चाहिँ होइन, मोबाइल स्ट्यान्डको होइन, अनि यो ह्यान्डलको होइन, म तल डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिन्छु, त्यहाँबाट पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ। कोरियामै हुनुहुन्छ भने चाहिँ अब कुपाङबाट सबै पाइहालेछ। अब अन्त अरू ठाउँमा हुनुहुन्छ भने अली एक्सप्रेसबाट किन्न सक्नुहुन्छ, तर अहिले नेपाली बजारहरूमा पनि पाइन्छ होला टन्नै नै। म र पनि अब डिस्क्रिप्सन बक्समा लिङ्क चाहिँ राखिदिन्छु, त्यही हो गाइस होइन। अब त्यही हो, माया गरिदिनु, सब्सक्राइब गरिदिनु होइन, सेयर पनि गरिदिनु भिडियोलाई। त्यही हो, अब व्यस्त व्यस्त हुँदा पनि अब भिडियो चाहिँ बनाउने कोसिस गर्दैछु होइन। अब के कस्तो हुन्छ अब रेस्पोन्स कमेन्टहरू गरिदिनु होइन, त्यही त हो नि, तपाईँहरूको माया सपोर्ट नै त्यही हो हामीलाई चाहिने नै। अब कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होइन, के कस्तो हुन्छ। जय भ्लग।